नमस्कार, म पवित्रा। गन्तव्य टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ राजु भट्टराई, Nepal Cultural Society of British Columbia NCSBC का अध्यक्ष। क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तले पहिलो पटक नेपाल हेरिटेज डेलाई आधिकारिक रूपमा मान्यता दिएको छ। यही मे 30मा बीसीमा ठूलो नेपाली मेलाको आयोजना हुन लागेको छ। हजारौं माइल टाढा एउटा विदेशी भूमिमा हाम्रो संस्कृति, हाम्रो इतिहास, हाम्रो पहिचानलाई सरकारी मान्यता मिल्नु यो साधारण कुरा पक्कै पनि होइन। यो हाम्रो समुदायले वर्षौंको मेहनत, एकता र संघर्षबाट जितेको एक ऐतिहासिक उपलब्धि पनि हो। र यो सम्भव भयो किनभने केही मानिसहरूले आफ्नो व्यक्तिगत सुख सुविधा भन्दा माथि उठेर समुदायका लागि, हाम्रो पहिचानका लागि निरन्तर काम गरिरहनुभयो र यो हाम्रो समुदायका लागि साँच्चीकै ऐतिहासिक क्षण पनि हो। यस महत्वपूर्ण उपलब्धि र आगामी कार्यक्रमबारे विस्तृत कुराकानी गर्न राजुजीलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
राजुजी, धेरै नेपालीहरू विदेशमा बसेर आफ्नो व्यक्तिगत जीवनमा व्यस्त हुन्छन् र तपाईँले एनसीएसबी जस्तो संस्था स्थापना गरेर समुदायका लागि काम गर्न खोज्नुभयो। यो संस्था कहिले, कसरी, किन जन्मियो र बीसीमा नेपाली समुदायको अवस्था त्यति बेला कस्तो थियो जब तपाईँले यो यात्रा सुरु गर्नुभएको थियो?
नमस्ते, धन्यवाद तपाईँ मलाई समय दिनुभयो। यहाँ तपाईँको गन्तव्य टिभी मार्फत म आज नेपाली समुदायको समक्ष रुबरु हुन पाएँ, त्यसको लागि चाहिँ नि पवित्राजीलाई विशेष रूपमा धन्यवाद, साथै गन्तव्य टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। एनसीएसबीसी को सन्दर्भमा Nepal Culture Society of British Columbia स्थापना 1998मा लिमिटेड 10-12 जना मान्छे हामीहरू नेपाली समुदाय, त्यति बेला धेरै थोरै समुदाय थियो। अनि नेपाली समुदाय चाहिन्छ, हाम्रो पनि एउटा सोसाइटी सङ्गठन चाहिन्छ भन्ने चाहिँ नि एउटा सोच हाम्रो चाहिँ साथीहरूले, पूर्व चाहिँ यहाँ बस्ने साथीहरूले चाहिँ त्यो सोच्नुभयो र चाहिँ बेसमेन्टमा एउटा चाहिँ चार पाँचजना फ्यामिली मिलेर यो चाहिँ संस्था स्थापना गर्नुभयो। 1998, I think 1999तिर somewhere यो रजिस्टर्ड भयो कम्प्लिटली। अनि त्यसपछि विभिन्न चरणहरूमा यो चाहिँ सङ्गठनले काम गर्दै गयो। अनि अहिले 25-26 वर्षपछि एउटा मैले यसको एज अ अध्यक्षको रूपमा 2025 अप्रेलमा म यसको अध्यक्ष भएर आएँ। त्योभन्दा पहिला 2017 टु 2019मा म यसको महासचिव पनि थिएँ। अनि त्यति बेला पनि मैले काम गरेँ। अहिले अध्यक्ष भएर काम गर्न पाइरहेको छु। र नेपालीहरू यहाँ बिसीमा बिस्तारै अरू सिटी जस्तै यहाँ पनि धेरै सङ्ख्या बढ्दैछ। विभिन्न कलेजको माध्यमले या चाहिँ अब पेसागत रूपमा आउनेहरू या चाहिँ आफ्नो इच्छाले आउने जुन प्रवासीहरू छन् त्यो सङ्ख्या चाहिँ बिस्तारै बढ्दै गएको छ। अहिले हामी लगभग लगभग केही नभए पनि पुरै बिसीभरिमा गर्ने भने हामी 20,000 को हाराहारीमा अहिले बसिरहेका छौँ।
पक्कै पनि नेपाली संख्या बढ्दै जाँदाखेरि ब्रिटिस कोलम्बिया सरकारले नेपाल हेरिटेज डेलाई आधिकारिक मान्यता दिनु यो कुनै पनि सानो कुरा त पक्कै पनि होइन र यसको लागि सरकारसँग संवाद गर्नु, लबिङ गर्नु, दस्तावेजहरू पेश गर्नु, यो सम्पूर्ण प्रक्रिया कति लामो र चुनौतीपूर्ण थियो? कुन क्षणलाई तपाईँलाई लाग्यो कि हो अब हाम्रो आवाज चाहिँ सुनिँदैछ भनेर चाहिँ?
हजुर, कुनै पनि संस्थाको विभिन्न समय अन्तरालपछि त्यस काम दायरा, त्यसको चाहिँ परिस्थितिहरू चेन्ज हुँदै जान्छ। हामीहरू चाहिँ नि अब यो सङ्गठन बनाउने क्रममा विभिन्न सेक्टरबाट हामी चाहिँ आउँदै गयौँ र यसमा चाहिँ अहिले जुन अवस्थामा हामीहरू छौँ र अहिलेको आवश्यकता भनेको हामीहरूमा मात्रै सामेल नभएर यो ब्रिटिस कोलम्बिया, यो क्यानाडा बनाउनको निम्ति जुन नेपाली समुदायले अरू समुदायको एक्ज्याक्टली जति उहाँहरूले चाहिँ नि मेहनत गर्नुभएको छ त्योभन्दा यो समुदायले कम मेहनत गरेको छैन। त्यो चाहे स्कुलको सेक्टरमा होस्, टेकको सेक्टरमा होस्, लेबरको सेक्टरमा होस्, गभर्मेन्टको अरू अफिसियल्सको पोजिसनमा होस्, टोरन्टोदेखि लिएर क्यालगरी, अल्बर्टा एन्ड बिसी सबैतिर नेपालीहरूले धेरै ठुलो मेहनत गर्नुभएको छ। बिसी बनाउनुमा पनि र क्यानाडा बनाउनुमा, स्पेसली आज हामी बिसीको कुरा गर्दाखेरि बिसी बनाउँदाखेरि नेपालीहरूको उनीहरूको चाहिँ यसमा सहयोग कुनै पनि हालतमा कम आँक्नु हुँदैन। र अब यो बेला आयो, हामी पुरानो होइनौँ, हामी भविष्य हौँ, यो बिसीको भविष्य हौँ भन्ने हामीलाई लागेको थियो। र हामीले यो संस्थाको मार्फतबाट विगत लगभग संस्थामा नहुँदा पनि, म आफू एनआरएनमा हुँदा पनि विभिन्न यहाँको चाहिँ एमएलए र विभिन्न फेडरल एमपीहरूसँग मैले लबिङ गरिरहेको थिएँ। अनि त्यो लबिङको क्रममा अहिले जब म अध्यक्ष भएँ त्यसलाई फेरि कन्टिन्यू गरेँ र विभिन्न एमएलएजहरूसँग र फेडरल र चाहिँ तपाईँको चाहिँ विशेष गरी बिसीको प्रोभिन्स को चाहिँ एमएलएजहरूसँग मैले चाहिँ संवाद गरेँ र नेपालको आवश्यकता किन छ, किन हामीहरूलाई अब अरू सोसाइटी जस्तै अरू कम्युनिटी जस्तै हामीलाई पनि भिजिबल कम्युनिटीको रूपमा तपाईँहरूले हेर्नुपर्ने हुन्छ, हाम्रो योगदान कम छैन भनेर चाहिँ त्यसरी चाहिँ रेगुलर रूपमा गऱ्यौँ। र चाहिँ डेभिड इबीको अहिलेको गभर्मेन्ट बिसीको उहाँहरूले चाहिँ नि हाम्रो कुराहरू सुन्नुभयो र चाहिँ नि 29th of May को लागि उहाँले नेपाल हेरिटेज डे डिक्लेयर गर्नुभयो। 29th of May हामीले नै प्रपोज गरेको डे हो। हामी सबै नेपालीहरूको बिचमा गयौँ र उहाँसँग डेट माग्यौँ, कुन डेट गर्दा बेस्ट हुन्छ, जुन डेट कसैलाई पनि अस्वीकार्य नभओस्, कुनै पनि जाति धर्म राजनीतिक सोच राख्ने कुनै पनि व्यक्तिले यो डे मेरो डे होइन भन्ने नबनाओस्का लागि हामीले यस्तो डेट चुन्यौँ सबैबाट। 29 मे भनेको यसलाई नेपाल हेरिटेज डे भनेर चाहिँ हामीले भन्यौँ, तर चाहिँ यसको ब्याकग्राउन्डमा हिमालय त्यो चाहिँ 29 मे चाहिँ माउन्ट एभरेस्ट डे पनि हो। माउन्ट एभरेस्ट डेलाई मध्यनजर राखेर अनि माउन्ट एभरेस्ट सबैको साझा र सबै नेपालीहरूले मान्ने एउटा चाहिँ उचाइको दिन, उचाइको एउटा चाहिँ ठाउँलाई हामीले त्यो दिनलाई नेपाल हेरिटेज डे घोषणा गर्न भनेर हामीले चाहिँ प्रस्तुत गऱ्यौँ र सबैसँग सहमति लियौँ। सबै एउटा चाहिँ गुगल फर्म बनायौँ, उहाँहरूले चाहिँ पनि यसमा चाहिँ आफ्नो चाहिँ सहमति जनाउनु भयो। त्यसपछि हामीले गभर्मेन्टलाई दियौँ र उहाँहरूले चाहिँ यो डेटको लागि चाहिँ गर्नुभयो र त्यसको सेलिब्रेसन हामीले 30 मेमा गर्दैछौँ।
पक्कै। जस्तो कतिपय मानिसहरूले सोच्न सक्छन् हेरिटेज डे भनेको नाचगान र खाना मात्रै हो, तर तपाईँको दृष्टिकोणमा यो दिनको गहिरो अर्थ के हुन सक्छ? अनि प्रवासी नेपालीहरूको पहिचान, अधिकार र भविष्यसँग यसको सम्बन्ध कसरी जोडिन्छ जस्तो लाग्छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो पवित्राजी। यो दिन भनेको हामीले कसरी बुझ्नुपर्छ भने हाम्रो यो नाचगानको दिन र सेलिब्रेसनको दिन, मेला गर्ने दिन मात्रै होइन। यो चाहिँ नि क्यानाडामा पहिलोचोटि पुरै क्यानाडाभरिमा कुनै प्रोभिन्सले सरकारी तौरमा या गभर्मेन्टको लेभलमा यसलाई चाहिँ नि त्यसरी चाहिँ डिक्लेयर गरेको नेपाल हेरिटेज डे यो first ever in history, in Canadian हिस्ट्रीमा भएको छ। त्यसको सुरुवात बिसीबाट भयो, त्यसको सुरुवात मबाट भयो। त्यसको लागि म जहिले पनि आफूलाई पनि र मेरो समुदायलाई धन्यवाद दिन चाहन्छु र सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। यो बिसीको जुन हामीले दिन भनेका छौँ, यो दिन भनेको केवल नाचगानको दिन होइन। यहाँ हाम्रो स्ट्रेन्थ, हाम्रो पावर र हामीहरूको जब हामी यहाँ बस्न आइसकेका छौँ, यो हाम्रो एउटा घर बनिसकेका छौँ क्यानाडालाई भने हामीले आफ्नो अधिकार, आफ्नो सुरक्षा, आफ्नो चाहिँ कल्चरल, आफ्नो भाषा र हाम्रो चाहिँ सेकेन्ड जेनेरेसन जुन चाहिँ बच्चाहरू छन्, जुन यहीँ हुर्किएका छन्, यहीँ जन्मेका छन्, उनीहरू घरमा भन्दा बढी बाहिर बस्छन्। उनीहरूले हेलोविन मनाउँछन्, उनीहरूले चाहिँ अरू कल्चर मनाउँछन्। हामीले त्यसलाई पनि मनाइरहेका छौँ त्यसलाई। तर आफ्नो रुटसँग जोडिनको लागि, नेपाललाई जोडिनको लागि उनलाई पनि नेपालको मेन स्ट्रिमभित्र नेपाल पनि पर्छ भन्ने जानकारी बाहिरबाट आउनु पर्यो, यिनको स्कुलबाट आउनु पर्यो, भाषागत रूपमा चाहिँ नेपाली भाषा पनि हो भन्ने त्यो बच्चाहरूलाई त्यहाँबाट आउनु पर्यो। त्यो आइसकेपछि बच्चाहरूले म नेपाली हो भनेको गर्व गर्छ र दसैँको लागि पनि जबरजस्ती उसलाई चाहिँ टिका लाउनुलाई बस भन्नु पर्दैन। ऊ चाहिँ आज मेरो दसैँ हो, म टिका लाउनु पर्छ र चाहिँ यसको दसैँ हो भन्ने कुरा जानकारी बाहिरको पनि अरू मान्छेलाई पनि हुन्छ। त्यसमाथि चाहिँ पोलिटिकल लिडरले पनि आज चाहिँ नेपालीहरूको चाहिँ हाम्रो समुदाय नेपालीको एउटा चाहिँ दसैँको आज दिन हो, त्यसमा चाहिँ म शुभकामना दिन्छु सबैहरूलाई भन्दाखेरि त्यो बच्चाहरूलाई गर्व फिल हुन्छ र त्यसमा चाहिँ आफ्नो कल्चर त्यसरी प्रिजर्भ हुन्छ भन्ने एउटा सोच हामीले बनाएको छौँ। र यो बिसी हेरिटेज डेको, नेपाल हेरिटेज डेको सन्दर्भ भनेको आफ्नो रुटलाई समात्नु र हामी पुरानो होइनौँ, हामी भविष्य हौँ यो क्यानाडाको भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो सङ्ख्याको आधारमा हाम्रो प्रतित्व पनि उत्तिकै हुनुपर्छ। सरकारले सोच्नुपर्ने हुन्छ। हाम्रो भाषाको कुरोमा हामीलाई ठुलो क्यानभासभित्रमा राख्नु हुँदैन। हामीलाई त्यो ठुलो क्यानभासभित्रमा एउटा कुनै पर्टिकुलर ठाउँको दुईटा देशका बिचका एउटा सानो देशको यी मान्छेहरू भनेर चाहिँ त्यसरी गर्नु हुँदैन। हाम्रो आफ्नो चाहिँ स्वाभिमान छ, हाम्रो आफ्नो पहिचान छ। त्यसपछि यसलाई नेपाल भनेर नै चिन्नु पर्यो, यसलाई ठुलो क्यानभासभित्र ब्लर गर्नु भएन भन्ने चाहिँ नि हामीले यो दिनले यसलाई देखाउँदैछ। र चाहिँ नि हाम्रा चाहिँ जुन जुन त्यो दिन चाहिँ नि हाम्रो जुन चाहिँ नि हाम्रो दिनहरू, हाम्रो डिमान्डहरू छन्, हाम्रो चाहिँ नि इच्छाहरू छन् र सरकारले सुनिदिनु पर्ने, त्यो हामी त्यहाँ सुनाउँछौँ उहाँहरूलाई बोलाएर। र अब कसरी तपाईँहरूले लिनुहुन्छ हामीलाई भनेर हामी उहाँहरूसँग सोध्छौँ यो। र साथै हाम्रो चाहिँ नि हेरिटेज नेपालको, तपाईँको नेपालको विभिन्न बहुसांस्कृतिकबाट बनेको चाहिँ नि देश हो नेपाल, अति नै सुन्दर देश हो नेपाल। नेपाल यहाँ हामी मल्टिकल्चरल कुरा गर्छौँ, नेपाल योभन्दा ठुलो मल्टिकल्चरल भएको देश हो। त्यहाँ चाहिँ नि डिफ्रेन्ट समुदाय छ, त्यहाँ चाहिँ नि शेर्पा छन्, त्यहाँ चाहिँ किराँती छन्, त्यहाँ बाहुनहरू छन्, त्यहाँ चाहिँ नि अब लामाहरू छन्। अनि बहुभाषी र बहुसंस्कृति, बहु तपाईँको चाहिँ तपाईँको ड्रेसहरू छ, होइन, उहाँहरूको पहिचान छुट्टै छ। त्यो पहिचानलाई हामीले त्यहाँ सो गर्नेछौँ। डिफ्रेन्ट डिफ्रेन्ट समुदायले त्यहाँ कल्चर प्रोग्राम गर्नेछन्, आफ्नो समुदाय देखाउनेछ। साथै त्यो एउटा कल्चर प्रोग्राम भयो। साथै हामीले चाहिँ यहाँको मिडियालाई, यहाँको चाहिँ नि लिडरहरूलाई के सचेत गराउन चाहन्छौँ भने हामी सङ्ख्यामा अब हामी राम्रो सङ्ख्यामा छौँ र अब हामीलाई सम्बन्धित ठाउँमा हाम्रो सङ्ख्या अनुसार हाम्रो पहिचान हुनु पर्यो भन्ने दिनका रूपमा त्यसलाई त्यसरी लिएका छौँ हामीले।
जस्तो यहाँले नेपाललाई विश्व सामु चिनाउने कुरा गरिरहँदाखेरि भगवान गौतम बुद्धको जन्मभूमि, सगरमाथाको देश, कला संस्कृति र परम्पराको चर्चा पनि हुने गर्छ, तर क्यानाडामा अझै धेरै नेपालीलाई राम्रोसँग चिन्दैनन्। यो कार्यक्रमले नेपालको कुन पाटोलाई सबैभन्दा बढी ऊर्जा गर्न चाहनुहुन्छ तपाईँहरू र क्यानाडा समाजमा, क्यानेडियन समाजमा चाहिँ नेपालको सकारात्मक इमेज निर्माण गर्न यसले कसरी सहयोग पुग्छ र हामीले कसरी गर्न सक्छौँ?
हो, यो पनि अब हामी यहाँ बसिसकेपछि हाम्रो रुट नेपालसँग जोडिएको छ। हामी भोलि हाम्रा परिवार, हाम्रा आमा बुवा, हाम्रो अरू सन्ततिहरू पनि नेपालमै हुनुहुन्छ। हामी भविष्यमा भोलि एउटा रिटायरमेन्ट पछि भनौँ न एउटा नेपाल जाने भन्ने पनि सोच बनाएका हुन्छौँ। त्यसले गर्दा चाहिँ हाम्रो दायित्व के हो त भन्दाखेरि यहाँ बस्ने नेपालीहरूको दायित्व के हो त भन्दाखेरि नेपाललाई कसरी टेवा पुर्याउन सकिन्छ यहाँ बसेर हामीहरूले कुन माध्यमबाट हो। त्यसको लागि पनि Nepal Culture Society of British Columbia लगायत अरू संस्थाहरूले आफूलाई सांस्कृतिक कार्यक्रममा मात्रै सीमित राख्नुभन्दा अलिकति चाहिँ नेपाललाई कसरी चाहिँ टेवा पुर्याउन सकिन्छ, कसरी नेपालको ट्रेडहरूलाई यहाँ ल्याउन सकिन्छ। अब जस्तो एउटा सामान्य उदाहरणको रूपमा हेर्ने हो भने नेपालको सबै होटलहरूमा तपाईँको कनोला ओइलको प्रयोग हुन्छ। क्यानोला ओइल यहाँबाट सिधै नेपाल जाँदैन, इन्डिया जान्छ, इन्डियाबाट उहाँहरूले किन्नुहुन्छ। हामीले किन त्यो व्यवस्था गर्न सकिन्न कि जुन यहाँबाट त्यो ट्रेडका मान्छेहरूलाई यहाँ ल्याएर र उहाँहरूले चाहिँ यो कनोला ओइल सिधै डाइरेक्टली यहाँबाट गभर्मेन्टले त्यसरी त्यहाँ पठाउने व्यवस्था गर्ने जिम्मेवारी, किनभने हामी यहाँ बिहान बेलुकी छौँ, हामीले गर्न सक्छौँ, उहाँहरू डेली आएर यसरी सायद गर्न सक्नुहुन्न होला। हो, त्यो किसिमको चाहिँ काम हामीले गर्नु पर्यो। अर्को चाहिँ नि नेपालीहरू डिफ्रेन्ट ठाउँमा राम्रो, एकदमै राम्रो पोजिसनमा हुनुहुन्छ यहाँ। तब उहाँहरू चाहिँ IT सेक्टरमा हुनुहुन्छ, उहाँहरू चाहिँ नि सङ्ख्याको आधारमा स्वतः रूपमा कम हुनुहुन्छ, किनभने अब त्यसलाई चाइना इन्डियासँग कम्पेयर गरेर हामी हाम्रो जनसङ्ख्याको आधारमा पर्सेन्टेजको कुरा गर्ने हो भने हामी राम्रै सेक्टरहरूमा काम गरिरहेका छौँ। हामी विभिन्न सेक्टरमा छौँ, कुनै पनि एक्टिङको सेक्टरमा छौँ, स्कुलको सेक्टरमा छौँ, हामी टेकको सेक्टरमा छौँ, मिडियाको सेक्टरमा छौँ, अनि हामी डिफ्रेन्ट सेक्टरमा क्यानाडामा इस्टाब्लिस हामीहरू। अनि बिजनेस, यो क्यानाडाको एउटा चाहिँ इन्जिन भनेको बिजनेसहरू हुन्, सानसाना बिजनेसहरू छन्, त्यसले मात्रै कुनै पनि प्रोभिन्स चल्छ। नेपालीहरूको कतिवटा बिजनेस छन्, यही बिसीमा गर्ने भने 20वटा बिजनेस छन् जहाँ चाहिँ नि तपाईँको 300 भन्दा बढी चाहिँ कामदारहरूलाई चाहिँ जब प्रोभाइड गरेका छन्। अनि त्यो किसिमको काम नेपालीहरूले गरेका छन्, त्यो चाहिँ देखिनु पर्यो। हो, त्यो देखाउनुको लागि हामीले चाहिँ झकझकाउनु पर्यो उहाँहरूलाई, ल हामी यहाँ छौँ, ल हेर्नुहोस्, र अब हामीलाई तपाईँहरूले के गर्नुहुन्छ भनेर उहाँहरूलाई सोध्नु पर्यो। त्यसरी चाहिँ अनि सरकारलाई अनि नेपाल यहाँ नेपाललाई रिप्रेजेन्ट गर्ने नेपाल एम्बेसीलाई यहाँको सरकारसँग कनेक्ट गराउने, कनेक्ट गराएर हाम्रा डिमान्डहरू यो हुन्, तपाईँले यसरी उठाइदिनुहोस्, त्यसको चाहिँ नि व्यवस्थापन गर्ने त्यो जिम्मा चाहिँ नि संस्थाहरूले गर्नुभयो भने नेपालको भोलि बिजनेस र नेपालको टुरिज्मलाई पनि धेरै ठोक। नेपाल क्यानाडाको सम्बन्ध भनेको केवल सिम्बोलिक सम्बन्ध हुनु भएन, फङ्सनल हुनु पर्यो, फङ्सनल हुनु पर्यो। त्यही चाहिँ संस्थाको काम हामीले गर्न खोजिरहेका छौँ।
जस्तो यस वर्ष सङ्घीय र प्रान्तीय तहका वरिष्ठ नेताहरू पनि कार्यक्रममा सहभागी हुँदैछन् भन्ने कुराहरू आइराखेको छ र यो हाम्रो समुदायका लागि कूटनीतिक र राजनीतिक दृष्टिले चाहिँ कतिको महत्त्वपूर्ण छ र क्यानाडा नेपाल सम्बन्धलाई यसले कसरी अगाडि बढाउन सक्छ र नेपाली समुदायको आवाज सरकारका उच्च तहसम्म पुर्याउन चाहिँ यस्ता अवसरले के कस्तो भूमिका खेल्न सक्छन् जस्तो लाग्छ?
हजुर, ए होइन, एकदमै एकदमै राम्रो टेवा पुग्छ यसले। हामीले चाहिँ कसरी गरेको छौँ भन्दाखेरि हाम्रो प्रोग्राम को स्केड्युल तपाईँले सुन्नुभयो भने हामी 28मा लगभग 15-20 जना मान्छेहरू यहाँबाट नेपाली कम्युनिटीको डिफ्रेन्ट डिफ्रेन्ट भिक्टोरियाबाट, हामी बिसीबाट, एबस्फोर्डबाट, धेरै ठाउँबाट चाहिँ हामीहरू 15देखि 20 जना त्यो दिन पार्लियामेन्टमा जानेछौँ। किनभने 29thमा सेसन छैन। सेसन नभएकोले उहाँहरूले चाहिँ त्यो रिड आउट प्रोभाब्ली प्रिमियर डेभिड इबीले नै रिड आउट गर्नुहुन्छ या उहाँको कुनै मन्त्रीले यसलाई चाहिँ रिड आउट गर्नुहुन्छ। त्यो जुन प्रोक्लेमेसन छ, त्यो प्रोक्लेमेसन रिड गर्ने क्रममा हामीहरू चाहिँ 15-20 जना चाहिँ त्यो ग्यालरीमा हामी त्यहाँ प्रस्तुत हुनेछौँ, नेपाली ड्रेसका साथमा, नेपाली अटायरका साथमा। साथै हाम्रो चाहिँ his excellency ambassador महामहिम राजदूत भरतराज पौडेलजी पनि त्यहाँ उपस्थित हुनुहुन्छ। त्यही दिन उहाँसँग हामीले चाहिँ के मिलाएको छौँ भन्दाखेरि यहाँको स्पिकर सँग पनि उहाँको छुट्टै यानि कर्टसी मिटिङको लागि हामीले कल गरेका छौँ। त्यो भइसकेको छ तय। त्यसको अर्को दिन 29 तारिकमा फेरि प्रिमियर डेभिड इबीसँग र हाम्रो एम्बेसडर his excellency महामहिम राजदूत सँग पनि उहाँको भेटघाट, एउटा कर्टसी भेटघाट उहाँको 29thमा रहेको छ। त्यसमा नेपाल र क्यानाडाको सन्दर्भमा कुरा हुनेछ, उहाँले कुराहरू राख्ने हुनुहुन्छ। र त्यसको अर्का दिन साँझ 30 तारिकमा फेरि डेभिड इबी प्रिमियर र लगायतका अरू मिनिस्टरहरू र हाम्रो एक्सिलेन्सी त्यही कार्यक्रममा पनि उहाँहरू सँगै बस्नुहुन्छ, उहाँले सुन्नुहुन्छ। हामीले के पनि कुरा राख्न खोजेका छौँ भने तपाईँले हेर्नुभयो भने क्यानाडामा बस्ने नेपालीहरू पुरै जीवनभरि आफ्नो समय दिएर जब अब म नेपाल फर्किन्छु भन्दाखेरि उहाँहरूले पेन्सन लिन पाउनुहुन्न नेपालमा गएर। तर अरू कतिपय कन्ट्रीहरूले उहीँ बसेर पेन्सन लिन सक्नुहुन्छ। पेन्सन दुई तरिकाका छन् यहाँ चाहिँ, एउटा चाहिँ ओल्ड एजको कुरा भयो, एउटा चाहिँ नि उहाँहरूको पेन्सन भयो। अनि डाइरेक्ट डिपोजिट पनि नेपालमा छैन भन्दाखेरि हामीले त्यो किसिमको चाहिँ कुरा यहाँ उठाउनेछौँ। किन चाहिँ नि हामीले चाहिँ अरू देशको जस्तै नेपालमै हामीले चाहिँ हाम्रो पेन्सन लिन पाउने, त्यो सोसियल सिक्युरिटीको लागि सरकारसँग कुन किसिमको व्यवस्था गर्न पर्ने, कुन किसिमको सन्धि गर्न पर्ने, त्यो चाहिँ नि उहाँहरूलाई गराउनको निम्ति हामीले चाहिँ यहाँ फेडरल मिनिस्टरहरूलाई पनि झकझकाउनेछौँ त्यो कार्यक्रमको माध्यमबाट। साथै चाहिँ नि हाम्रो अब लाखौँको सङ्ख्यामा नेपालीहरूले क्यानाडालाई घर भन्छन्। हामीले सामान्य एउटा भिजा लिनको लागि दिल्ली जानुपर्छ या कुनै अरू कन्ट्रीमा जानुपर्छ। किन? अब हाम्रो सङ्ख्या भयो। अब तपाईँले नेपाल हेरिटेज डे भनेर घोषणा गर्नुहुन्छ भने नेपालीहरूलाई साँच्चैमै तपाईँले चाहिँ त्यहाँ फुल फ्ल्यास फुल फङ्सनल तपाईँलाई चाहिँ एउटा एम्बेसी काठमाडौँमा चाहिएको छ, क्यानाडियन एम्बेसी, त्यसको लागि हामी कुरा गर्छौँ। र साथै चाहिँ प्रोभिन्ससँग हामीले के डिमान्ड गर्छौँ भन्दाखेरि हाम्रो भाषा, हाम्रो कल्चरलाई ठुलो कन्भासभित्र नराखेर एउटा चाहिँ ब्लर नगरेर हामीलाई चाहिँ नि एउटा नेपाली कम्युनिटी भनेर चिनिने, नेपाली समुदाय भनेर चिन्ने, हाम्रो संस्कृतिलाई चिन्ने र हाम्रो सङ्ख्याका आधारमा प्रतिनिधित्व कहाँ कहाँ गर्न सकिन्छ, हामी अब सरकार चलाउन सक्ने र कुनै पनि कमिटी चलाउन सक्ने, कुनै पनि बोर्ड चलाउन सक्ने क्षमतामा पनि हामीहरू नेपालीहरू र हाम्रो सेकेन्ड जेनेरेसन छ र उहाँको व्यवस्थापन पनि हुनु पर्यो भनेर हामीले प्रोभिन्ससँग पनि कुरा उठाउँछौँ। यसले दुईटा देशको सन्दर्भ र सम्बन्ध अझै बलियो बनाउँछ यस्ता कार्यक्रमहरूले।
पक्कै पनि आशा गरौँ यो हाम्रो नेपाली समुदायको आवाज यहाँको उच्च तहसम्म पुगोस् र हाम्रा जुन मागहरू छन् यी मागहरू यहाँको उच्च तहले पक्कै पनि केही समाधान गर्नेछ जस्तो मलाई पनि लाग्छ यहाँको कुरा सुनिरहँदाखेरि। जस्तो क्यानाडामा जन्मिएका वा हुर्किएका नेपाली बालबालिकाहरू उनीहरू क्यानेडियन पनि हुन् र नेपाली पनि हुन्।
तर कहिलेकाहीँ उनीहरू यी दुई पहिचान बीच अलमलमा पर्न सक्छन्। ती युवाहरूलाई आफ्नो जरा, भाषा, संस्कृतिसँग जोड्न कसरी मद्दत गर्न सकिन्छ र यदि यो काम अहिले गरिएन भने चाहिँ भविष्यमा यसले के असर पर्न सक्छ?
हजुर, एकदमै होइन। अब हाम्रो जेनेरेसनलाई जोड्ने, सन्ततिलाई जोड्ने त हाम्रो, मैले भनिसकेँ कि अब हाम्रो चाहिँ एकदमै ठुलो जिम्मेवारी हो र यस्ता कार्यक्रमले उनलाई कहीँ कुनै चाहिँ ठुलो समुदायमा महसुस हुनु भएन। उनीहरूलाई के महसुस हुनु पर्यो भने म नेपाली हो र नेपाली हो भन्दाखेरि चाहिँ अर्को मान्छेले नेपाल कहाँ हो, कुन ठाउँ हो र नेपाल कहाँ हो र भन्ने चाहिँ त्यो क्वेसन उनीहरूलाई आउनु भएन। त्यो कब मात्रै हुन्छ भने जब हामीले यस्ता किसिमको कार्यक्रम गर्छौँ र सरकारले हामीलाई चाहिँ आज एउटा सानो इक्जाम्पल भन्ने हो भने चाइनिज, म चाइनिज हो भन्दाखेरि चाइना कहाँ हो भनेर सोध्दैन नि कसैले, चाइनिज कम्युनिटी कुन हुन् भनेर सोध्दैन। हामी पन्जाबी कम्युनिटी हो भन्दाखेरि चाहिँ पन्जाबी कम्युनिटीहरू को हुन् भनेर सोध्दैन नि त। त्यो एक त सङ्ख्याले पनि हो, उहाँहरू सङ्ख्या ठुलो छ, हामीहरूको सङ्ख्या कम छ, तर सङ्ख्याले मात्रै काम गर्दैन। यस्ता किसिमको विभिन्न कार्यक्रमहरू जो हामी गर्छौँ, सरकारलाई सामेल गर्छौँ र सरकारकोमा सामेल पनि हुन्छौँ। कुनै पनि राजनीतिक दलमा भए तापनि, किनभने राजनीतिक दलमा त जानु पर्यो, त्यो राजनीतिक दलमा भएर तपाईँ चाहिँ सरकार चलाउन जानुहुन्छ भने तपाईँ चिनिनुहुन्छ, तपाईँ नेपाली भनेर भन्नुहुन्छ, गर्वका साथमा टोपी लाउनुहुन्छ। र जस्तै उहाँले पगडी लगाए जस्तै हामीले चाहिँ टोपी लाएर म संसदमा बसेँ भने उहाँ टोपी किन लाउनु भयो भनेर हामीलाई भन्दैन। म टोपी लगाएर संसदमा बसेँ भने नेपालीहरूले के चिन्छन् भने यो हेर्नु त हाम्रो नेपाली टोपी हो नि त त्यो भनेपछि त्यो सजिलो भयो चिनाउन। त्यसरी चाहिँ अनि हाम्रो काम कर्म र हाम्रो चाहिँ त्यसले हाम्रो सन्ततिलाई आउने समयलाई आफ्नो सेकेन्ड जेनेरेसनलाई चिनाउन सकिन्छ र उनले गर्वका साथमा भन्न सक्छन् कि हामीहरू नेपाली हो र नेपाली रुटलाई पनि तिनले मान्छन्। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट हो, यो सुरुवात हो। अहिले यो आज हेरिटेज डे डिक्लेयर भयो भनेर काम सिद्धिएन, अब झन् काम बढ्यो। अब हरेक वर्ष यो चाहिँ तपाईँले यसलाई चाहिँ विभिन्न माध्यमले ठुलो स्तरमा यसलाई मनाउँदै जानुपर्नेछ। आज हामीले 600-700 जनालाई एकोमोडेट गर्न सकेका छौँ। धेरै चाहिँ सङ्ख्याका मान्छेहरू आउनु खोज्नु भएको छ, तर हामीले उहाँलाई ल्याउनै सकेका छैन। हामीलाई थाहा थिएन यति मान्छेहरू आउनुहुन्छ भनेर। हामीले चाहिँ त्यो 2000 3000को हल गरेको भए पनि त्यति फुल हुने थियो, धेरै मान्छेहरू आउन सक्नु भएको छैन। यस्ता किसिमका कार्यक्रम हामी लगत्तै गर्दै गयौँ र ठुलो सङ्ख्यामा गर्दै गयो भने हामी मेन स्ट्रिमभित्रमा चिनिन्छौँ, काम पनि हामीले गर्दै जान्छौँ, आफ्नो ठाउँ देखाउँछौँ। त्यसै गरी हाम्रो सेकेन्ड जेनेरेसनले स्वतः रूपमा उहाँहरूलाई सजिलो र सहज हुन्छ।
अलिकति हामी चुनौतीतर्फ पनि जान चाहन्छौँ, किनकि यो यत्तिकै त भएको होइन। यति ठुलो कार्यक्रम आयोजना गर्नु, सरकारसँग समन्वय गर्नु र समुदायलाई एकताबद्ध गर्नु, यो यात्रामा कस्ता बाधा र चुनौतीहरू आए, कुन क्षण सबैभन्दा कठिन लाग्यो र त्यो अवस्थालाई तपाईँलाई अगाडि बढ्न शक्ति चाहिँ के कुराले दियो, अगाडि बढ्नुपर्छ भन्ने शक्ति तपाईँलाई चाहिँ एज अ सम्पूर्ण नेपाली कम्युनिटीलाई, त्यो समुदायलाई चाहिँ कसरी आयो?
एकदमै अब कुनै पनि काम सजिलै त हुँदैन, त्यसको पछाडि चाहिँ धेरै ठुलो महत्त्व, धेरै मेहनत लागेको हुन्छ। मेरो कम्प्लिट बोर्डले मलाई जुन किसिमले सहयोग गर्नुभएको छ, अनि लगायत यो अर्गनाइजिङ कमिटी, I think लामो समयपछि बिसीमा विभिन्न क्षेत्रको मान्छेलाई हामीले एउटै ब्यानर मुनि, हामी बोर्डमा त 7 जना मात्रै त हो, तर पनि 7 जना बाहेकले त यो कमिटी, यो अर्गनाइजेसन या चाहिँ यो हेरिटेज डे त सफल हुनै वाला थिएन। त्यही भएकोले हामीले चाहिँ के गर्यौँ भन्दाखेरि विभिन्न सेक्टर, स्पिरिचुअल कम्युनिटीबाट, अनि च्यारिटेबल अर्गनाइजेसनको नेपाली कम्युनिटीबाट, स्पोर्ट्सबाट, विभिन्न अब जात जातिका सङ्गठनहरूबाट, होइन, डिफ्रेन्ट एथनिक ग्रुपका सबैलाई ल्याएर एउटा चाहिँ अर्गनाइजिङ कमिटी बनायौँ। अर्गनाइजिङ कमिटी बनाएर उहाँहरूलाई चाहिँ विभिन्न कामहरू दियौँ। त्यो त आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि आज यो सफल हुँदैछ। सफल भएको नभएको यसको समय 30 तारिक पछि अझै यस बारेमा कुरा गर्नुपर्छ। र यसका चुनौतीहरू के के रहे त भन्दाखेरि अब चुनौतीको क्रममा समय सबभन्दा ठुलो, हामीहरू सबै यो फुल टाइम, कुनै पनि हामीसँग फन्डिङ, ठुलो फन्डिङ छैन, कसैबाट पैसा छैन, व्यक्तिगत रूपमा हामीले आफ्नै गोजीबाट पैसा खर्च गरेका छौँ। समय परिवारलाई दिन सकेका छैनौँ, किनभने 6 दिन 7 दिन सबैले काम गर्छन्, 5 दिन काम गर्छन् मिनिमम।
त्यसमा पनि अब हाम्रो जस्तो व्यवसाय भएको मान्छेहरूले त राति 12-1 बजीसम्म काम गर्नुपर्छ, 6 दिनै काम गर्नुपर्छ। त्यसमा एक दिन पनि परिवारलाई दिन पाइने जुन समय थियो त्यो समय चाहिँ नि अलिकति समाजलाई तिर सारियो। त्यसले गर्दाखेरि अलिकति पारिवारिक रूपमा चाहिँ नि अलिकति कहीँ न कहीँ त्यो एउटा कन्फ्लिक्ट त आउँछ, तर पनि मेरो परिवार ले चाहिँ मलाई एकदमै ठुलो सहयोग गर्नुभयो यसमा। मेरो श्रीमती मधु भट्टराई लगायत मेरो बच्चा सक्षम, छोरा सक्षम, अलिसा मेरी छोरी, उहाँहरूले मलाई एकदमै सहयोग पनि गर्नुभयो। आज पनि यो इन्टरभ्यू हुँदैछ भनेपछि उहाँहरूले चाहिँ सबै लाइटिङ यताउता सबै व्यवस्था गर्नुभयो भनेपछि उहाँहरू मसँग उत्तिकै त्यसमा सामेल हुनुहुन्छ। लगायत यो बोर्डको सबै साथीहरू र कमिटीका जति पनि साथीहरू छन् उहाँहरू एकदमै मेहनतले काम गर्नुभएको छ। समय सबभन्दा ठुलो कुरा हो। यहाँ हामी सबै फुल टाइम जबमा छौँ, कतै काम गर्छौँ, यो सबै भोलिन्टियर जब हो र भोलिन्टियर जबमा गर्दाखेरि समाजलाई केही दिँदा र त्यसको प्रतिफल आउँदाखेरि त्योभन्दा ठुलो खुसी केही पनि हुँदैन। र त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो अरू कनेक्सनहरू पनि सरकारी तौरमा या चाहिँ नेताहरूको यहाँमा पनि कहिले कहीँ रूपमा बढेको छ, त्यो पनि व्यक्तिगत रूपमा त्यसरी पनि फाइदा बुझ्नुपर्छ यसलाई। समाजमा काम गर्दाखेरि चुनौतीहरू त जहिले पनि रह्यो, तर पनि चुनौतीका साथसाथमा सहयोग र साथले गर्दा ती चुनौतीहरू कहाँ गयो भन्ने कुरा नै थाहा भएन।
जस्तो यो कुरा उठाइरहँदाखेरि मैले हजुरलाई यो कुरा सोध्नेवाला थिएँ, हजुरले भनिसक्नुभयो। यो कुराहरू उठाइरहँदाखेरि यो सबै कुरालाई एकैसाथ सम्हाल्न कतिको सहज वा चुनौती हुँदो रहेछ? आफ्नो परिवार छ, काम छ, आफ्नै जिम्मेवारीहरू धेरै हुन्छन्। विदेशमा बसिसकेपछि कामको दबाब एकतिर हुन्छ। तपाईँले यो कुरा भर्खर उठाइरहँदाखेरि हामीले समुदायको लागि गरिराखेका छौँ, आफ्नो आफ्नो जिम्मेवारीहरू पुरा गर्दैछौँ, यी दुई कुराहरूलाई चाहिँ हामीले एकैसाथ सम्हाल्नको लागि कतिको सहज र चुनौतीपूर्ण हुँदो रहेछ?
एकदमै, किनभने कहिलेकाहीँ हामीले कहाँनिर चुक्छौँ भन्दाखेरि जब हामी जो कुनै समुदाय या कुनै समाजको लागि या कुनै डिफ्रेन्ट आफ्नो व्यवसायभन्दा आफ्नो जागिरभन्दा छुट्टै काम गर्छौँ परिवारमा पनि, त्यसको जानकारी परिवारलाई बिहानदेखि भयो भने उहाँहरूले साथ दिनुहुन्छ। अब तपाईँ के गर्दै हुनुहुन्छ भन्ने नि जानकारी, बिहान निस्किनु भयो, साँझ आउनुभयो, बिजी थिएँ, एकदमै गाह्रो भयो भन्ने आउने या चाहिँ आज यस्तो भयो भनेर केही पनि कुरा नगर्ने भएपछि के हुन्छ भने तपाईँ त्यो यात्रामा उहाँहरू सँगै हुनुहुन्न। तपाईँले त्यो यात्रामा दिन एकबाट उहाँलाई सँगै लिएर हिँड्नुभयो भने तब चाहिँ उहाँहरूले पनि तपाईँहरूलाई त्यत्तिकै सहयोग गर्नु। मेरो केसमा पनि त्यस्तै नै भयो। मैले जुन दिन म अध्यक्ष बने त्यो दिन चाहिँ मैले मेरो श्रीमतीलाई सँगै उभ्याएर मैले के भनेको थिएँ भने म अब समाजको लागि काम गर्न जाँदैछु, त्यसको लागि धेरै चाहिँ नि मेहनत चाहिन्छ, धेरैलाई टाइम दिनुपर्छ, तिमीलाई दिने जुन समय थियो सायद त्यो समय अब बाँडिने भयो, तिमी त्यसमा राजी छौ कि नै भन्दाखेरि म राजी छु भन्नुभयो। भनेपछि त्यो भनिरहँदाखेरि बच्चाहरूलाई पनि मैले हरेक कार्यक्रममा लैजाने, म चाहिँ यसो यसो आज भोलि यो बोल्नु छ, तिमीहरूले मिलाइदिनुहुन्छ, तपाईँहरूले टाइप गरिदिनुहुन्छ कि भनेर मैले उहाँहरूलाई काम दिँदाखेरि उहाँ मेरो गन्तव्यमा सँगसँगै हुनुहुन्छ, साथसाथमै हुनुहुन्छ भन्दा त्यसले सजिलो र सहज बनायो। त्यही भएर परिवारलाई साथमा लिनुभयो भने परिवारलाई जानकारी गराउनु भयो र उहाँको सहमतिमा सुरुमै सहमतिमा काम गर्नुभयो कि तपाईँ परिवारको एउटा सदस्य भएको नाताले तपाईँले आफ्नो मात्रै सोच्नु हुँदैन, आफ्नो मात्रै चाहना, मैले यो चाहना पुरा गर्छु, मेरो यसो चाहना छ भनेर राख्न सकिन्छ त्यहाँ। त्यो चाहनामा उहाँहरूले पक्कै पनि साथ दिनुहुन्छ। त्यो जानकारी गराउनु पर्यो र जानकारी गराएपछि तपाईँले चाहिँ परिवारबाट पनि उत्तिकै सहयोग पाउनुहुन्छ। मैले एकदमै ठुलो सहयोग पाएँ परिवारबाट। यो टाइम धेरै समय मैले एकदमै बाहिर मैले एकदमै थोरै टाइम दिएँ। अब जुन एक्टिभिटीहरू मैले छोडेर लैजान्थेँ फुटबलमा यताउता, त्यो पनि मैले पछि लैजान सकिनँ, किनभने सन्डे मिटिङ हुनु पर्यो, कार्यक्रममा जानु पर्यो, उसलाई फेरि विभिन्न अरू संस्थाहरूले पनि बोलाएको हुन्छ, त्यहाँ पनि तपाईँ प्रेजेन्ट हुनु भएन भने फेरि तपाईँको भिजिबिलिटी कम हुँदै जान्छ, त्यो संस्थालाई चिनाउने जिम्मेदारी तपाईँकै हुन्छ। त्यही त्यो सबै समय दिँदाखेरि पक्कै गाह्रो भयो, तर अगेन फेरि भने रिजल्ट सँगै आउँदाखेरि सबै परिवारहरूमा आउँदाखेरि त्यो सबै चाहिँ जति पनि समस्याहरू थिए त्यो एकमुष्ट रूपमा सिद्धिन्छ त्यहाँनिर।
पक्कै पनि एकदमै। जस्तो एनसीएसबीसी र नेपाल हेरिटेज डेको भविष्य तपाईँ कसरी देख्नुहुन्छ र आउँदो 5 वर्षमा भनौँ या अझै धेरै वर्षहरूमा यो संस्था र यो उत्सव कहाँ पुगेको देख्न चाहनुहुन्छ र बीसी बाहिर क्यानाडाका अन्य प्रान्तहरूमा पनि यस्तै मान्यता दिलाउने सपना छ?
हजुर, अब यो जुन संस्था आज 25 वर्ष जुन ग्रोथको जुन संस्थाको जुन ग्रोथ थियो, जुन ग्रोथ हुनुपर्ने थियो, सायद समय र परिकुल समयले गर्दाखेरि, परिस्थितिले गर्दा त्यति चाहिँ एकदमै बढ्न सकेन। तर अबको समय भनेको अब सङ्ख्या पनि बढेको छ नेपालीहरूको, नेपाल र हामी त्यो मेन स्ट्रिममा पनि जाँदैछौँ। त्यसले गर्दा चाहिँ संस्थाको चाहिँ बिस्तारै चाहिँ ग्रोथ त ठुलो हुन्छ नै। प्लस अब यहाँ विभिन्न हाम्रो आफ्नो जात जाति सङ्गठन, आफ्नो चाहिँ धर्म र आफ्नो चाहिँ कल्चरलाई प्रिजर्भ गर्ने र आफ्नो संस्कृतिलाई चाहिँ मनाउने जुन चाहिँ जिम्मेदारी छ त्यो अझै अझै बढेर जान्छ, त्यसको चाहिँ महत्त्व पनि अझै अझै हुन्छ। र आज एउटा इक्जाम्पल के छ भने नेपाल हेरिटेज डे बिसीमा डिक्लेयर भइसकेपछि टोरन्टोमा पनि उहाँहरू चाहिँ जिटीमा पनि त्यसको तयारी गर्दै हुनुहुन्छ। जिटी भनेको ठुलो हो, त्यहाँ सङ्ख्याको आधारमा त धेरै नेपाली हुनुहुन्छ, त्यहाँ धेरै पहिला हुनुपर्ने, तर पनि अब यसको सुरुवात हुन लागेको छ, घोषणा भइसकेको छैन, तर बिल ल्याउँदैछ। उहाँले बिल ल्याइसकेपछि त्यसलाई मन्थ घोषणा गर्ने भन्ने उहाँहरूले चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ। त्यसो गरेर विभिन्न ठाउँमा हुँदै गर्दाखेरि नेपालीहरू चिनिन्छन् र त्यसै गरी संस्थाको ग्रोथ पनि हुँदै जान्छ र विभिन्न किसिमको सरकारबाट भएको फन्डिङहरू ल्याउन सक्ने, यहाँ हामी एउटा चाहिँ फुल टाइम काम गर्न सक्ने एउटा चाहिँ क्लर्क हामीले राख्न सक्ने व्यवस्था गर्न सक्यो भने दिन नेपालीहरूको जुन जुन समस्याहरू छन्, व्यक्तिगत रूपमा कुनै पनि कम्युनिटीको हुन्छ, तर चाहिँ सानो रूपमा त्यसलाई चाहिँ बुझ्नको लागि हाम्रो संस्थाबाट त्यसलाई चाहिँ प्रोसेस गर्न सकियो भने, मेन स्ट्रिम मिडियामा, मेन स्ट्रिम पोलिटिक्समा पुर्याउन सक्यो भने त्यो समस्या समाधान अलिक सजिलो होला। भोलि चाहिँ यहाँ बिजनेसका सङ्गठनहरू एकजुट भएर चाहिँ एउटा सङ्गठन निर्माण गर्लान्, त्यो सङ्गठन निर्माण गर्ने क्रममा एनसिएसबिसीले उहाँहरूलाई सहयोग गर्छ। अनि त्यो किसिमको भएपछि सङ्गठनको आफै ग्रोथ हुँदै जान्छ, सङ्ख्या पनि बढ्दै जान्छ र हाम्रो भिजिबिलिटी अझै बढी देखिन्छ भन्ने मलाई लाग्छ।
म अब चाहिँ मे 30को प्रोग्रामको केही कुराहरू भन्न चाहन्छु यतिखेर। जस्तो मे 30मा हुने कार्यक्रममा आउने दर्शकहरूले के कस्ता अनुभवहरू गर्न पाउनुहुन्छ, अलि विस्तृत रूपमा यहाँबाट सुन्न पाएँ भने अझै हामीलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई, क्यानाडामा रहनुभएका र बिसी आसपासमा रहनुभएका दर्शकहरूलाई पनि केही फाइदा हुने थियो। र यसको तयारी कहाँसम्म पुगेको छ, कस्ता सांस्कृतिक प्रस्तुतिहरू रहनेछन्, कस्ता नेपाली परिकारहरू रहनेछन् र विशेष रूपमा अन्य कार्यक्रमहरू भन्दा फरक र विशेष बनाउने पक्ष चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
एकदमै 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 राम्रो छ नि। अब त्यसमा चाहिँ सबभन्दा पहिला त हामीले, मैले भने अब यो बिसीको हेड अफ the state तपाईँको चाहिँ नि बिसीको प्रिमियर डेभिड इबी त्यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यो ठुलो गर्वको कुरा हो। एउटा चाहिँ पुरै एउटा कम्युनिटी, हाम्रो नेपाली कम्युनिटीमा को प्रोग्राममा उहाँहरूलाई यहाँसम्म ल्याउनु भनेको पहिलो नै त्यो ठुलो विजेता र जित हाम्रो हो भन्ने कुरा मैले यसलाई बुझ्छु। सेकेन्डमा हाम्रो एमएस साहब पनि, महामहिम राजदूत पनि यो कार्यक्रममा उपस्थित हुनुहुन्छ सायद। अनि साथै यहाँको चाहिँ नि मेयर हर वर्सिप ब्रेन्डा लक मेयर पनि यहाँ उपस्थित हुनुहुन्छ। फेडरलको लिडरहरू तपाईँको सुख धालीवाल एकदमै प्रोमिनेन्ट लिडर हुन्, उहाँ पनि यसमा उपस्थित हुनुहुन्छ। लगायत अरू एमएलएजहरू, मिनिस्टरहरू पनि यो कार्यक्रममा आउने हुनुहुन्छ। त्यसले चाहिँ यो अनि साथै हामीले पाकिस्तान कम्युनिटीबाट पनि एकजना चाहिँ बोलाएको छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ फिलिपिनो कम्युनिटीको अध्यक्ष उहाँलाई पनि, जसको ठुलो सङ्ख्यामा हुनुहुन्छ, उहाँलाई बोलाएको छौँ। त्यसै गरी अब हामीले यहाँको चाहिँ इन्डियन कम्युनिटीको धेरै पुरानो चाइनिज कम्युनिटीको पनि लिडरहरूलाई हामीले चाहिँ यहाँ इन्भाइट गरेका छौँ। त्यो दिन उहाँहरू पनि यसमा उपस्थित हुन्छ। नेपाल को के हो र कस्तो हुन्छ नेपाल भन्ने कुरा देखाउनुको लागि पनि आवश्यक भएकोले उहाँहरूलाई चाहिँ यसमा बोलाइन्छ। हाम्रो सम्बन्ध सुधारको लागि पनि, उहाँहरूको सम्बन्ध विस्तारको लागि पनि उहाँहरूलाई हामीले बोलाएका छौँ। साथै विभिन्न नेपालको सबै एथनिक लगभग लगभग सबै त हामीले अब त्यहाँ कभर गर्न सकिँदैन होला, मेन मेन स्ट्रिममा रहेको शेर्पा, किराँती, अनि तपाईँको के अरे लामा, यी यी सबै कल्चरको चाहिँ नि 10-10 जनाको 90 जना पर्फर्मरहरू छन्। पुरै कार्यक्रममा 90 जना पर्फर्मर उहाँहरू हुनुहुन्छ। अनि अर्को खुसीको कुरा के छ भने क्यालगरीबाट हाम्रो चाहिँ नौमती बाजा एनसिएससीले हामीलाई चाहिँ दिनुभएको छ। म त्यसको लागि प्रकाश थापाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो हामीले चाहिँ उहाँहरूलाई त्यो चाहिँ एउटा स्पोन्सरको रूपमा उहाँहरूले सहयोग गर्नुभएको छ। नौमती बाजा बजाएर हामीले चाहिँ गेस्टहरूलाई चाहिँ भित्र ल्याउनेछौँ र चाहिँ हरेक गेस्टलाई आउँदाखेरि चाहिँ हामी नौमती बाजाका साथमा उहाँहरूलाई भित्र लैजान्छौँ र कार्यक्रममा मञ्चमा ठाउँमा बसाल्छौँ। त्यसपछि चाहिँ नि उहाँहरू कार्यक्रम सुरु हुन्छ, विभिन्न कल्चर प्रोग्रामहरू हुन्छन्। नेपालको डिफ्रेन्ट डिफ्रेन्ट बुथहरू पनि लाउने हामीले प्लानिङ गर्दैछौँ। नेपालको कल्चरको, नेपालको वेशभूषा, सामान, नेपालका सामानहरू के हुन्छन् भनेर त्यो चाहिँ नि एउटा चाहिँ हामीले त्यहाँ डिफ्रेन्ट बुथहरू पनि लाग्नेछन्, जहाँ जानकारी हुन्छ नेपाल भनेको के हो, कसो हो, हाम्रो एथनिक ग्रुप भनेको के हो। त्यसै गरी खानाको परिकारहरू पनि हामीले कोसिस गर्दैछौँ कि हामी सकेसम्म सबै नेपाली खानाहरूको त्यहाँ चाहिँ प्रदर्शन होस्, सबैले चाख्न पाइयोस्, अरू साथीहरूले पनि चाख्न पाइयोस्। तयारी यस्तै अब यसको चाहिँ हामी एकदमै उत्साहित छौँ कि सङ्ख्या पनि हामीले पहिला 500 600 सोचेको थियौँ आउँछ कि नै, सङ्ख्या चाहिँ लगभग 600-700 भन्दा माथि जान्छ जस्तो लाग्छ। त्यसको लिमिटेड क्यापेसिटी छ, त्यो क्यापेसिटी भन्दा हामीले मान्छेहरू ल्याउन सकिँदैन। त्यसमा मिनिमल कमिटमेन्ट फी छ, जुन चाहिँ एकदमै मिनिमल छ, किन भन्दाखेरि समुदायको अरू सदस्यहरूले चाहिँ त्यसमा डोनेसन गर्नुभयो, एकदमै बढ चढेर आउनुभयो, पैसा चाहिँ दिनुभयो र हामीलाई चाहिँ यो सजिलो भयो काम गर्न। उहाँहरूलाई पनि म सबैलाई धन्यवाद दिन चाहन्छु।
भर्खर यहाँले भनिरहँदाखेरि हामीले धेरै लिडरहरू आउँदै हुनुहुन्छ, धेरै कम्युनिटीको मान्छेहरू, लिडरहरू हामीले बोलाएको छौँ, इन्भाइट गरेका छौँ भन्नुभयो। उहाँहरूलाई तपाईँहरूले इन्भाइट गरिरहँदाखेरि उहाँहरूको त्यो रियाक्सन कस्तो थियो? तपाईँहरूले बोलाइरहँदाखेरि उहाँहरूले कसरी सहर्ष तपाईँहरूको निमन्त्रणालाई स्वीकार्नुभयो?
एकदम एकदम एकदम। जब मैले व्यक्तिगत रूपमा पनि मैले ती सबै लिडरहरूलाई मैले जब भेटेँ, अब जस्तो अब हामीलाई मैले मेयरलाई भेट्दाखेरि चाहिँ मेयरले एकदमै खुसी भएर सुन्नुभयो र नेपाल धेरैजनाले चिनेका छन्। नेपाललाई चिन्ने डिफ्रेन्ट छन्। लुम्बिनीले गर्दाखेरि, बुद्धले गर्दाखेरि, लर्ड बुद्धले गर्दाखेरि, एभरेस्टले गर्दाखेरि चाहिँ नेपाल हाम्रो पहिलेदेखि चिनेको नै ठाउँ हो। अब हामीले चिनाउनु पर्ने भनेको हाम्रो काम कर्तव्य र चाहिँ यहाँ भएको सङ्ख्याका आधारमा चाहिँ चिनाउनु पर्नेछ। मैले जब उहाँहरूलाई यो कुराहरूको बारेमा भने र यस्तो यस्तो भइसकेको छ र तपाईँहरू आउनुपर्छ भन्दाखेरि उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ। डिफ्रेन्ट किसिमको कल्चर हो, डिफ्रेन्ट किसिमको समुदाय हो र हामीले चाहिँ पहिला कतिपयको बुझाइमा के मात्रै पनि छ भने म धेरै प्रमिनेन्ट लिडरहरूसँग भेट्दाखेरि चाहिँ उहाँहरूले बडा दुःखद लाग्दो, सायद उहाँको नलेज पनि कम होला कि इन्डिया, नेपाल र इन्डिया लगभग लगभग उस्तै होइन भन्ने किसिमको पनि कुराहरू गर्छ, जो सुन्दाखेरि आफूलाई धेरै नै दुःख लाग्छ। र त्यसको कारणले पनि उहाँहरूलाई यहाँ यस्तोमा बोलाउनु र देखाउनु कि कल्चर भनेको के हो, हामी भनेको को हौँ, हाम्रो चाहिँ स्वाभिमान भनेको के हो भनेर चाहिँ देखाउनु चिनाउनु पनि आवश्यक हो। र उहाँले चाहिँ यसलाई सहज रूपमा लिनुभयो र एकदमै एक्साइटेड हुनुहुन्छ। उहाँहरू हाम्रो रेगुलर कम्युनिकेसन भइरहेको छ उहाँहरूसँग र उहाँहरू एक्साइटेड हुनुहुन्छ र हामी पनि उहाँहरूलाई पनि त्यहाँ चाहिँ आतिथ्य गर्न पाउँदाखेरि धेरै नै चाहिँ खुसी छौँ। यति नै सायद अब I think अब त्यो हेर्दै जाउँ, तर चाहिँ सहज भएको छ, उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ।
पक्कै पनि हाम्रो नेपाली समाजको लागि र हामी नेपालीको लागि विदेशमा बसेर पनि यो अवसर पाउनु भनेको गौरवको कुरा नै हो। र राजुजी, अब भने अन्तिम प्रश्न तपाईँको लागि, बीसीमा होस्, क्यानाडामा, क्यानाडाका अन्य सहरहरूमा होस् वा विदेशका जुनसुकै कुनामा बसेर यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई तपाईँको सन्देश के हुन सक्छ?
मेरो सन्देश नेपालीहरू सबै समुदायलाई मेरो सन्देश के छ भने हामी सबै यहाँ विभिन्न कारणवश अब कोही अप्ठ्यारो परेर आएको हुनुहुन्छ, कोही चाहिँ अब विद्यार्थी हुँदा हुँदै यहाँको देश राम्रो लागेर यहीँ बस्न खोज्नु भएको छ भने चाहिँ हामी अब यो क्यानाडालाई आफ्नो देश आफ्नो घर बनाइसकेपछि हामीहरू स्वाभिमानी छौँ, हामीहरू मेहनती छौँ र हामीहरू अहिलेसम्म कसैको गुलामी पनि हामीले गर्नु परेको छैन, हामी कुनै कोलोनाइज पनि भएको छैनौँ। हामी गर्वका साथमा भन्ने एउटा कहीँ न कहीँ कुराहरू छन् हाम्रा, हामी इमान्दार छौँ। आफ्नै आफ्नो सेक्टरमा जहाँ जहाँ हामीहरू छौँ त्यहाँ चाहिँ नि हामीले मेहनतले काम गरौँ र आफ्नो चाहिँ नि कामलाई प्रस्तुत गर्न पनि आवश्यक छ, देखाउनु पनि आवश्यक छ। र हाम्रो सेकेन्ड जेनेरेसनलाई हामीले भाषागत रूपमा एकदमै घरमा चाहिँ नि हामीले नेपाली भाषा के अरे भाषा बोलेपछि मात्रै त्यो दसैँको टिकोको अर्थ रहन्छ, नभए चाहिँ त्यो दसैँको टिकोको अर्थ खालि चाहिँ त्यो काम पूर्ति गर्न मात्रै बचाउले जस्तो मान्छन्। त्यो चाहिँ भाषा एकदम, भाषा कुनै पनि कल्चर बचाउनको लागि भाषा एकदमै इम्पोर्टेन्ट हो। म सबैसँग के आग्रह गर्न चाहन्छु भने आफ्नो भाषालाई चाहिँ घरमा एकदमै चाहिँ हामीले चाहिँ बोलौँ भनौँ र बच्चाहरूको पनि एकदमै कस्तो स्थिति छ भने उनीहरू धेरै समय बाहिर बिता हुन्छन्, उनीहरूको कल्चर, उनीहरूको बाहिरको कल्चर एकदमै डिफ्रेन्ट हुन्छ। घरमा आउने बित्तिकै एकदम एकदम सडनली वेदर चेन्ज भयो जस्तो चेन्ज हुन्छ। त्यो नहोस्, त्यस्तो नहुँदोस्, खालि भाषालाई मात्रै प्रयोग गर्ने र चाहिँ नि बाँकी यहाँको सिस्टम अनुसार त हामी चल्नै पर्छ। आफ्नो कामहरू देखाउने देखाउने सबैलाई त्यो कामहरू प्रस्तुत गर्ने र आफ्नो आफ्नो सेक्टरमा जहाँ जहाँ हुनुहुन्छ उहाँ चाहिँ नि नेपाली समुदायको लागि काम गर्नुहोस् र चाहिँ नि यति यति नै मेरो चाहिँ नि शुभकामना र भनौँ न सन्देश सबै साथीहरूलाई यही छ। हामीलाई शुभकामना दिनुहोस्। तपाईँहरूको यो क्षेत्रमा बिसीमा यो कार्यक्रम हुन लागेको छ, तपाईँहरूले जहाँ जसरी सहयोग गर्न सक्नुहुन्छ हामीलाई सहयोग गर्नुहोस्। यो फर्स्ट टाइम हुँदैछ र हामीले तपाईँहरूको सहयोगको अपेक्षा पनि राखेका छौँ।
पक्कै पनि बिसी को क्षेत्र वरिपरि रहनुभएका सबै नेपालीहरू आउनुहुन्छ जहाँसम्म लाग्छ। पहिलो कार्यक्रम ऐतिहासिक कार्यक्रम हुँदैछ र आग्रह पनि गर्न चाहन्छौँ, कार्यक्रममा आइदिनुहोस्, कार्यक्रमलाई सफल बनाऊ। हामी नेपालीहरूको, नेपाली समुदायको लागि एकदमै गौरवको कुरा पनि हो। र आज तपाईँसँग यति अर्थपूर्ण कुराकानी गर्न पाउँदा राजुजी साँच्चै खुसी लाग्यो। नेपाली समुदायका लागि तपाईँले गर्दै आउनुभएको अथक मेहनत र समर्पणलाई हाम्रो पनि हार्दिक सलाम छ।
गन्तव्य टिभी हेर्ने सबै दर्शकवृन्दहरूलाई म चाहिँ नि धन्यवाद दिन्छु। उहाँहरूले समय दिनुभयो, मलाई यहाँ आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र तपाईँहरूको टिभी पनि धेरै मान्छेले हेरौँ र गन्तव्य टिभीलाई हामी सबैले चाहिँ जसरी हुन्छ यो नेपाल यहाँ भइरहेको टिभी जो समाचारको माध्यम एउटा क्षेत्र जहाँ छ हाम्रो चाहिँ आफ्नो समाचार दिन सकिन्छ, आफ्नो कुराहरू भन्न सकिन्छ अनि जहाँ धेरै व्यक्तिहरूको बिचमा पुग्छ। त्यसको लागि गन्तव्य टिभीलाई यो अभियान सुरु गर्नको लागि पनि म नेपाल कल्चर सोसाइटी अफ ब्रिटिस कोलम्बियाको अध्यक्षको हैसियतले पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र समय दिनुभएकोमा, यो मौका दिनुभएकोमा म गन्तव्य टिभी र पवित्राजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। मे 30मा आयोजना हुने नेपाल हेरिटेज डे कार्यक्रममा अवश्य पनि सहभागी हुनुहोस्। यो उत्सव हाम्रो पहिचानको, हाम्रो संस्कृतिको र हाम्रो जिम्मेवारी पनि हो। यस्तै थप कार्यक्रमहरू हेर्न चाहनुहुन्छ भने गन्तव्य टिभीको फेसबुक पेज र गन्तव्य टिभी युट्युब च्यानललाई अहिले नै लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्, ताकि हाम्रा हरेक कार्यक्रमहरू तपाईसम्म पुग्न सकोस्। हामीसँग जोडिनुहोस्। आजका लागि बिदा चाहन्छु। नमस्ते।